नमस्कार, म हिमान पुन, म पनि गुल्मी भार्से लुरुङ भेट्टाबाट। म आज हङकङको यो गोल्ड कोस्ट काफे वानमा चाहिँ तपाईँ देख्न सक्नुहुन्छ, यतातिर हाम्रो चाहिँ एउटा खामे पुन परिवार हङकङको सानो कार्यक्रम भइरहेको छ। यहाँ उपस्थित हामी सम्पूर्ण दाजुभाइहरू कहीँ न कहीँ बिडिएफ हङकङ मात्र नभएर भार्से डेभलपमेन्ट फन्डसँग सम्बन्धित छौँ सबैजना। आज हामी एउटा कस्तो भन्दा एउटा गर्वको कुरा, हामी चाहिँ विदेशमा रहेर पनि आफ्नो जन्म थलोको बारेमा चाहिँ विकास, त्यहाँको विकास, त्यहाँको हरेक कुराहरूसँग चाहिँ अलिकति जानकार हुन पाएको छौँ। यसमा हाम्रो प्रयासहरू पनि जारी नै छ। र त्यहाँ जो कोही पनि हुनुहुन्छ भार्सेवासीहरू, उहाँहरूको सहयोगले नै यो सम्भव भएको हो। र एउटा कुरा के भन्दाखेरि जसरी एउटा सञ्जालको रूपमा चाहिँ अहिले चाहिँ गइरहेको छ, जस्तो संसारको कुनै पनि जुनसुकै कुनामा बसिरहनु हुने हाम्रो भार्सेसँग सम्बन्धित व्यक्तिहरू, भार्सेका लगायत भार्से वरपरका भार्सेसँग सम्बन्धित इभन त्यहाँ पढ्नुभएको भूपू विद्यार्थीहरू जहाँ जहाँ कहीँको भए पनि यो भार्से डेभलपमेन्ट फन्डमा चाहिँ एउटा हाटेमालो गरिदिनुहोस् भन्ने आग्रहसहित म बिदा हुन चाहन्छु।
नमस्ते, म योगिता पुन, नेपाल घर पोखरा नदीपुरबाट। अहिले हामी खामे पुन परिवार हङकङमा को वार्षिक भेलामा रमाइलो गरिरहेका छौँ र यहाँ चाहिँ बिडिएफ भार्से डेभलपमेन्ट फन्डको विकासको क्रम चलिरहेको छ र तपाईँहरूले पनि सानो सहयोगले पनि बिडिएफ भार्से डेभलपमेन्ट फन्डमा ठुलो सहयोग।
भाइ एचके को एउटा प्रोग्राममा छु अनि बिडिएफसँग सम्बन्धित व्यक्तिहरू जुनै संसारको जुनै पनि कुनामा रहनु भएकोहरूलाई पनि बिडिएफलाई हातेमालो सहयोग गरिदिनु भनी अनुरोध गर्दछु। धन्यवाद।
म प्रकाश पुन, हाल हङकङमा र आज भाइ क्लक जमघट, आज चेलीबेटी भाइघाट भाइहरू भेटघाट हुने क्रम छ होइन। त्यसमा आज एउटा अवसर, एउटा पार्सेली फन्डको लागि एउटा अवसर, एउटा टी सर्ट एउटा हामीले सहयोग गर्नु पाउँदा खुसी लाग्यो मलाई। सधैँ यस्तै गर्नु पाऊँ। भार्से भनेको एउटा हाम्रो जन्मथलो र एउटा मातृभूमि हो, त्यो पनि हामीले सम्झिनुपर्छ होइन। जस खुसी लाग्यो मलाई आज। यति नै भन्ने दुई चार शब्द म यहीँ टुङ्ग्याउन चाहन्छु।
सबभन्दा पहिलो कुरा त हामी नेपाली हौँ हेर्नुहोस्, अनि त्यसपछि हामी क्षेत्रीयमा विभाजित छौँ र त्यसपछि भनेको अब हाम्रो त्यो स्थानीय हेर्नुहोस्, स्थानीय तपाईँको विकास आफैले नगर्नु त्यो क्षेत्रीयमा पुग्दैन, अनि त्यहाँबाट फेरि नेपालमा पुग्दैन हेर्नुहोस्।
नपरोस् टुटेर जाने कसम र